देख्न पनि राम्रो देख्छ।
तान्यो जडियाले भन्नु फेरि होइन।
ल है साथीहरू, अब हाम्रो चाहिँ अब मासु पोलेर खाने कार्यक्रम हुँदैछ। हामी दुईजना मात्रै आज होइन सुलेन? ट्याक्क पोर्क र बफ मिसाएर लिएर आएछ।
दुईजना मात्र,
अब सुरु गर्छौँ हामी है त।
दुईटा पानी हाल्न होइन।
त्यही त नि, एक दुई सयको मात्रले भयो, सबैलाई पुग्ने भयो त हुन्थ्यो। पुग्दै पुग्दैन। झिरो हुँदैछ सुलेनले। मिक्स हाल है सबै।
मिक्स हाल्दैछु।
क्या रातो रातो देखेछ त यार अहिले यार। ल यहाँ एउटा भयो, अहिले यता ए साले त भाँचिहालिन्छ। ल ल ल है साथीहरू, हामीले चाहिँ अब सुरु गरौँ एउटा। यो अलि बाङ्गो हुँदो रहेछ, यो अलि बलियो नरहेछ, पातलो चाहिँ।
बाङ्गे
यो यसरी राख्ने, सबै यसरी राख्ने होइन, यसरी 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 राख्ने।
फेरि जाला नि।
यही भाँचिने बेर, भाँचिने बेर छैन यही। अलि अग्लो भयो, राखिदिउँ है। उठाउ त, थाहा त। यो पुरै हल्ले कि लुज भयो कि पुरै। के गर्ने त?
कि डबल राख्नुपर्छ एउटा छ त
एउटैमा डबल गरेर
होइन।
बबाल भयो है साथीहरू, दामी पाकिरहेछ हाम्रो होइन ट्याक्क। त्यो कता गयो चिसो भयो, पाक्यो होला, त्यो त पाक्यो होला है। ओ बबाल झरा झरा भयो। यो त डढिसक्यो कि त्यो तिम्रो त? हो त्यो चाहिँ झिक्यो त, थाहा त
अब छैन
हो। त्यसलाई चाहिँ त्यो अघि जस्तो ठाडो गर, त्यसलाई निकालौँ है। प्लास्टिक देऊ त एउटा,
प्लास्टिक
ऊ त्यो प्लास्टिक नि तिम्रो।
त्यसरी झिक्नु न।
यसले त च्याप चुप साथ टाँसिन्छ कि त्यहीँ।
आगो बलेको छन् त्यसमा।
ल है साथीहरू,
आजको मासु, आजको मासु
ल डढेको डढेको यो पुरै।
यो त कामै नलाग्ने मासु। त्यो चाहिँ पाकेको छैन यो सबभन्दा उसको।
यो त पाक्यो। ल ल है ल, हामीले चाहिँ यो चौसे फाल्यो है, भगवान्लाई चौसे फालिदियो है हामीले यता।
ल ल यता नि डढ्यो।
ल
यी यता हेर्नु न, यो पनि मासु यो कामै नलाग्ने भयो।
यो नपाकेको चाहिँ यहीँ छोडिदिन्छु त्यसो भए। यो
यता कालो फाल्नु यार।
यहीँ राखौँ न, कसको भागमा पर्छ अहिले।
ल यो राम्रो राम्रो यो उस चाहिँ निकाल्नु पाकेको।
ल यो उला तिमीले। ल ल हाल छिटो, चेस हानिदिइहाल्ने अब।
उही लौ बियर त के के झरेको यो
के छ अरे? ल त ल, ए हाल्नै नजान्दो रहेछ तिमीले त।
पुरै फिजै फिज मात्र आयो त।
बोतलमै हान्देऊ के हान्यो त्यतिकै। ल ल चेस है त ल।
ल न ल चेस।
ल ल है त हान्यो।
अब बोतलमै खानिदिने अब।
ए जाउँ खाऊ चटनी।
उसको भन्दा नि पाँडाको मजा होला क्या। पाँडाको त सही भयो।
ल है साथीहरू, सम्पर्क गर्नु होला यता आउने भए।
फेरि शनिबार मात्र होइन।
अब यहाँ एक भिड छ अझै, एक लट। ओहो, यो त डढ्न लागेको
होलीमा आउने त दाइ?
छ।
होलीमा
आउने नि त, आउने भयो।
है।
आउने के भएर यहाँ तिमीलाई दिएको झन् मैले।
खै दादा खायो नि हुन्छ त।
घाम भयो। भयो।
सुरुको लटको मासु त पुरै कालो भात अलिकति ठिक छ।
ठिक्क हुने रहेछ दुईजना है। अब थाहा भयो नि त, एकजनाको भागमा चाहिँ आधा किलो पर्नु पर्दैन। मलाई ठिक्क हुँदो रहेछ, आधा किलो पऱ्यो भने एकजनाको भागमा।
आधा किलो हुन्छ नि।
नुन अलि धेरै हालेछ कि तिमीले चटनीमा, अरू त ठिक छ।
होइन, अस्तिको दिन अस्तिकोमा त कहाँ सबै मासु एउटै उसमा पोलेको थियो, त्यो प्लास्टिकमा हालेको थियो नि त्यसले। सुरु सुरुमा त अब कहाँ नुनै लगाएको थिएन नि, तल तल मात्र थियो।
तल तल मात्र लाग्दैन नि त।
त्यही भएर आज चाहिँ मैले बढी नै गर्छु।
भोटाङ जाने हो क्या त? जान्न होला त्यति टाढा त है,
ठिक छ छैन, हेरौँ के हुन्छ।
टाढै छ नि त। अनि यहाँ हो त नि है, 2000 होइन भाडा।
2200 2200 2400 त भाडा मात्र छ, त्यो पनि गाडी हेरी हेरी।
गाडी त फेरि खतरा खतरा चल्छ नि त्यताको त अहिले त होइन,
अहिले त पुरै
पुरा सोफा सेटवाला होइन आजभोलि त सबै।
सोफा सेट स्लिपर
स्लिपर भनेको चाहिँ कस्तो सुत्ने ठाउँ भएको?
माथि सुत्ने ठाउँमा छ। अहिले त सबैतिर हालेर रहेछ क्या।
स्लिपर
हाम्रो यो धनगढी पोखरा हिँड्ने यो स्याङ्जा रुटको त्यसमा पहिला पहिला थिएन क्या, अहिले हालेछ क्या।
स्लिपर सबैभन्दा महँगो होला हो। त्यसरी खाऊ भनेको मैले अघि नै।
महँगो होला त यार,
मिसाउनेहरू यो
कहाँ मिसाउनु, त्यो अलिकति राख्नु, लास्टमा खाउँला।
ल अर्को हो, त्यसरी खाँदा ठिक हुन्छ कि बरु त्यसरी खाँदाखेरि देख्न पनि राम्रो देख्छ।
तान्यो जडियाले भन्नुला फेरि होइन, कमेन्ट आउला फेरि।
खानै जन्मेको त हो होइन, के थाहा।
बाँकी रहेछ।
एक दिन यसो गरौँ न त, यो त डढिसक्यो है, यो निकालिदिउँ। मोमोको भाँडा लिएर आउने अनि मोमो बनाउने कि मिल्दैन? आगो मात्रै बाल्ने भनेर त्यसलाई त के नै चाहिन्छ र? भाँडा बोक्ने त नि, भाँडा त बाइकमा बोकिहाल्छ त, मान्छे बोक्नु पर्ने।
पानी ल्याउनु पऱ्यो,
फेरि यो चाहिँ घुमाउन, त्यो चाहिँ घुमेन कि अरू सबै घुम्यो। आउँछ नि तिमीले सबै यता यता गरेर
एउटाले त पुग्दैन क्या हो बियर।
पुग्दैन क्या एउटाले। मैले त्यही भएर त अनि अलि धेरै लिगा भनेको नि त नि। त्यत्रो अनि लोकल हान्ने मान्छेलाई त अनि त्यो बियरले त अनि कहाँ छिर्छ त अनि। अगाइसक्यो है अहिले, एकचोटि नि भ्याएन यार, एक सेट पनि भ्याएन, अगाउनु लागिसक्यो यार।
होइन, यो त के हो, पुरै कालो न कालो हो त
यहाँ के रहेछ कि लास्टै धुवा उडाएको क्या यसले।
यो उसमा पऱ्यो होला नि परालमा।
हो त्यसलाई फाला त ला।
हो त्यो रहेछ कि धुवा निकालेको उ त्यो चाहिँ। त्यसलाई फाल त, फाल्यो त्यसलाई नि।
यो पनि यतै छ।
ला बल्ल भयो ल, लास्टै धुवा उड्यो कि है।
त्यत्रो माथि उड्दा पनि माथिको यत्तिको उस आवाज दिन्छ भने तल झन् कति दिन्छ।
यता सुनसान छ नि त, त्यो भएर नि हो क्या। यसमा के के हालेको तिमीले?
खुर्सानी नुन मात्र हो।
त्यति मात्र हो? नुन अलिक धेरै हाल्छ कि?
होइन, अस्ति नुनै पुगेन भन्ने छ नि केटाहरू।
तिमीले त त्यहाँ मुढामाथि पो राखेको छ मासु त। यो झन् हेर न कस्तो दामी भयो है, अघि भन्दा। ल हेर त, बब्बाल भयो बल्ल। यतापट्टि राख, यतापट्टि त उसै छैन, आगै छैन। यता त आगै छैन कि।
यसमा छ नि त।
खाऊ खाऊ।
जोसुकै होस्। फेरि घुमेर त यतै आयो त यो। बाटो बिर्सेर गएको क्या हो।
उता हेर्नु जानु लाग्यो होला नि।
त्यहाँ त पुम्दी त्यो उसमा चाहिँ उस पनि बनाइदिनु पऱ्यो क्या, प्याराग्लाइडिङको
ए मान्छे ठोकिन्छ भनेर
भन्नाले उस छ क्या, ल्यान्डिङ गर्ने ठाउँ।
ए माथि अन्त नि यहाँबाट उडेर गएर त्यहाँ बस्थ्यो नि त है, अनि घुमेर आउनुहुन्थ्यो।
त्यहाँबाट पनि फेरि उड्न पाउँथ्यो।
अँ प्लेन हिँड्ने बाटो पर्छ होला कि त्यता, त्यो भएर यता यता मात्रै उड्छ नि त।
अन्त उडिरहेको जस्तो लाग्यो। त्यो अहिले गएको हो नि त त्यो कि अर्को हो यो?
अर्को हो अघिको त्यता गयो।
मान्छे सुतेको हुन्छ त्यही बेला भ्या भ्या गर्दै आउँछ बिहान बिहानै आउँछ त यो अझ भने।
बिहान सनराइज हेर्छ नि त। ल साथीहरू, आउन मन हुनेहरूले सम्पर्क गरौँ है, कमेन्ट गरौँ ट्याक्क। हामी चाहिँ यस्तो हो, केटाहरूले चाहिँ अर्को हान्छ हार्ड,
स्ट्रङ।
म चाहिँ सफ्ट हान्छु। ट्याक्क आउने, खाने, रमाइलो गर्ने, यही त हो नि होइन।
त्यो भङ्गेरा जत्रो रहेछ कि।
अर्को म चुक लिएर आउँछु क्या, चुक अमिलो, ट्याक्क अमिलो नै
फेरि अमिलोलाई अमिलो पऱ्यो भने त यो फेरि काम लाग्दैन नि।
केमा
अमिलोमा
भन्नु के हुन्छ, लाग्दैन?
टक्सी छुटाउँछ कि
ए अमिलोले?
धेरै रक्सी खायो भने अमिलो खुवाउँछ नि त। चुक भयो, अचार भयो।
ल साथीहरू, यो चाहिँ अब अन्तिम हो है हाम्रो भ्याइयो
लास्ट।
आजलाई।
अब हप्ता।
आज त लास्टै खतरनाक तरिकाले खायो मासु त, धेरै नै भयो आज त, खानै नसक्ने भइसक्यो। ऊ तल पनि सुरु गरेको केटाहरूले। ल तिमीलाई यति सकिने लाग्थ्यो।
लास्टमा खाऊ। त्यो कलेजो पाङ्गो त यसरी पोलेको नठिक हुँदो रहेछ कि, ठिक हुँदैन कि कलेजो पाङ्गो यसरी पोलेको।
त्यो त बरु तेलमा क्या फ्राई गरेको दामी हुँदो रहेछ क्या। मैले घर त्यो फ्राई गरेर खाँदा कति धेरै कस्तो मनपर्छ है त्यो कलेजो। अनि अस्ति त्यो खोलामा पोल्दा त मिठै नलाग्यो कति नै।
त्यो ओलीले गर्दा त हो नि ल त, नभए त हाम्रो त यही विचार थियो नि त हाम्रो जाने।
त्यही हेर न, अब यहाँबाट उता उता गइरहेको थियो, यतै आइरहेको फेरि कस्तो रहेछ।
पनि यतै आएर
कसले मुतेछ कि त्यहाँ? यो रहेछ कि धुवाँ आउने एकदम एकदमै झन् धुवाँ आयो।
यसलाई उठाएर उठाएर उता राख्नु न।
यसलाई ए ल बल्ल सेफा चाहिँ हो
अहिले लास्टमा सबै बालिदिन्छ यसलाई,
होइन, भोलि पर्सि चाहिएन त नि फेरि।
यो बालिन्छ नि, प्लास्टिक जलाउँछ नि,
अहिले त यहीँ जलिहाल्छ।
अनि फेरि अहिले धुवा आउँछ।
त्यहाँ त डढेर लागेको रहेछ कि, चररै गरे। मजा भयो भयो बिहा
भइसक्यो। आगो आवाज आइरहेको छ।
डढेर लागेको।
यो धान काटेर सक्यो, अब स्मेल आयो क्या।
ओहो, यो त लाने होला नि, यो अचार त भरे खानु भइहाल्छ जस्तो लाग्छ।
यसलाई राख्ने, अर्को शनिबार आउँदाखेरि यसमा प्याक गरेर ल्याउने।
यसमा बाहिर फोहोर भयो भित्र भरि होला नि त। यसले पुछ्छ त बाहिर बाहिर। ल साथीहरू भ्याइयो है, धोरो खाइयो। अहिले त